सुरु गरौँ।
भ्लग सुरु भइसकेको छ। भान्जी, हामी चाहिँ कहाँ पुग्दैछौँ अब?
हामी अब यहाँबाट दार्जिलिङ।
अहिले हामी चाहिँ पानी ट्याङ्कीमा छौँ। भर्खरै हामी चाहिँ नेपालको बोर्डर क्रस गरेर आइसकेको छौँ। फर्स्ट टाइम भान्जी चाहिँ विदेश आइसकेको छ। भान्जी पनि खुसी टेक्नोलोजिया। ल, कस्तो लागिरहेछ भान्जीलाई?
रमाइलो लागिरहेछ।
अनि बाहिरको क्राउड पनि यस्तो छ, यस्तो छ है। पुरा तिहारको रमझम सुरु भइसकेको छ यता पानी ट्याङ्कीतिर पनि। अब बाटोतिर कता कता के के हुन्छ म देखाउने छु। ल let's move guys, हामी भेट हुनेछ हाम्रो कहाँ हुनेछ?
हाम्रो अब एकैचोटि घर पुग्छौँ।
घरमा होइन, हामी यो गाडी चढ्ने ठाउँमा। अब नेक्स्ट स्टेसन हाम्रो
मेरो घर गएर खान्छ जस्तो भइसक्यो मलाई।
हो र? न्यास्रो पनि लाग्यो क्या भान्जीलाई।
मलाई नाच्नु नाच्नु लाग्यो।
हो, चस्मा पनि तोक्दैछौ। हो हो रहेछ, हो रहेछ।
जानु।
कस्तो राम्रो देखेछ है बाहिर हेर त, आहा झिलिमिली है।
अरूभन्दा मलाई भोक लागिसक्यो, अहिले भेट यहीँ भात देख्यो भने त। दार्जिलिङ मोडबाट हामी लाग्छौँ दार्जिलिङ।
7:13 पनि भयो। हामी भान्जी र म चढी पनि सक्यो गाडी होइन दार्जिलिङ मोडबाट। अब हामी कति बजी पुग्छौँ? 9, 9:30 बजीतिर पुग्छौँ कि के छ है। अब हिँड्न पनि टाइम लाग्छ, ठिक छ नि। भोक लागिरहेको थियो हाम्रो चाहिँ यो चुल्हाको फेरि पाउँदैन, सबै बन्द भइसकेको छ। अब त्यहाँ बाटो होटेलमा रोक्यो भने चाहिँ
नम्बर दिँदैछ र
हामी खान्छौँ है त। दार्जिलिङ मोडबाट त हामी निस्क्यौँ, बट अलिकति
मिलाएन हौ मिला, छिटो मिला, कस्तो कागजपत्र नम्बर दिनु।
भएको रहेछ र कागजपत्र पनि रहेनछ। अब लफडा हुन्छ जस्तो छ। अब हेरौँ, छिटो मिलायो भने त हो, नत्र गाह्रो। अर्कै दाइले हाँक्नु भएको थियो, एकछिन खानुभयो रहेछ। अनि यहाँबाट अर्को ड्राइभर हुँदो रहेछ, अब छोड्दैन यहाँनिर। के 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 कागजपत्रहरू पनि रहेनछ। मजा।
मजा। मजा अहिले
भोक लागिरहेछ है
भोक अब चाहिँ घर पुग्नु जस्तो भएको।
बिहानदेखि नै के भएको भएको आज भइसक्यो रातिको र भोक पुरा लागिरहेछ। तर मैले चाहिँ यो फ्राई राइस र भान्जीले चाहिँ मोमो। कस्तो रहेछ? मिठो छ? ओके, भान्जीले चाहिँ मिठो छ अरे, मेरो पनि मिठो छ। हामी खान्छौँ र हामी कन्टिन्यू अब सुत्नुपर्छ मजाले, निन्द्रा पुरा लागिरहेछ। सुत्छौँ, पम्फाबारी हुँदै त्यहाँ कुन कुन रुट लग्न थाल्नुपर्छ। हामी जान्छौँ है त। अलिअलि लबडा पनि भयो, बल्ल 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 तल्ल कुरा मिल्यो। 15,000 मागिरहेको थियो ट्राफिकले, 1000 रुपियाँमै कुरा मिल्यो। को कसलाई फोन गर्नुभयो त्यो ड्राइभर दाइले, त्यो ड्रङ्क भएको एउटा मान्छेले हाँकेको रहेछ कि आधी बाटो, आधी बाटो भन्नाले ठ्याक्कै त्यो सिलगढी एरियामा त्यतिखेर पऱ्यो। त्यस्तै हो। भोलि पनि रुगाले गर्दा त्यो मिठो भएन भान्जी?
भयो। तातो आधी भात।
हो, अलिक भएको छैन त, यसले भएको छ अनि खाऊ। ल फाइनल्ली हामी आइ पनि पुग्यौँ है त। काग झरा झऱ्यो। अनि भान्जीलाई चाहिँ गर्मी भयो भनिरहेको थियो कि अहिले चाहिँ होइन, सानो भिनाजु, भान्जी, दिदी। भान्जीलाई त झन् निन्द्रै लागेको थिएन है, सानो भान्जी भेट्न कतिखेर भेट्ने भनेर।
त्यो त हिजोदेखि सुतेको थिएन।
हो, ऊ हाम्रो भान्जी पनि यता कतिखेर पुग्छु दिदीलाई भेट्छु भनेर। झर्ने बित्तिकै त एसीको भन्दा चिसो रहेछ अरे।
सर्दी लाग्ने, सर्दी ज्याकेटहरू लगाउने।
अघि कत्रो पानी परेको नि।
अँ, मैले लागिरहेको थिएँ कि कसले पानी भिडियो हालेको देखिरहेको थिएँ कि मैले।
पानी परेको नि।
यता हो कि सिक्किमतिर कता हो पानी आएको देखेँ अरे। अनि तपाईँसँग कुरा गर्दा त केही भन्नुभएको थिएन, ठ्याक्कै तपाईँसँग बोलेर राख्दाखेरि हेर्दाखेरि देखिरहेको थिएँ कि पानी आएको।
म भनेको त पानी पर्दैछ भनेर।
अँ।
पानी परेको नि।
ए।
कस्तो लाग्यो छोरी? थाक्यो है? थाक्यौ?
कालीमा त्यो बोक्नुपर्छ।
अब आउँदिनँ भन्थ्यो।
छैन, त्यस्तो केही छैन यो।
हल्कै छ।
अँ, हल्कै छ नि।
भन्छ त्यस्तो?
ल,
भोलि फ्रेस भइहाल्छ नि हो।
अब हामी पुगिहाल्छौँ नि।
प्राक्टिसहरूलाई अलिअलि गाडी लागेर मैले पक्राउ लिएर हिँडेको छु। प्राचीलाई रोटेपिङ खेलेको जस्तो हुँदैछ अरे नि त।
अँ।
त्यसले रोटेपिङ खेल्नु नजाने।
ल, अब हामी चाहिँ एकछिनमा पुग्छौँ है त घर।
भाइ र प्राची छोरी आइपुग्यो छैन हेरेको छु।
अँ, आइपुग्यौ नि। यताबाट आएको भए त झन् उयो हुन्थ्यो गाह्रो, बाटो बाटो हिँड्नु पर्दा। अब हामी सुत्ने, भान्जा र मामा भएर सुत्ने। ल हुन्छ।
तिर्खा लाग्यो।
कहाँ तिर्खा लाग्यो?
तिर्खा।
ल, तिर्खा लाग्यो भने पानी पिउन त, यहाँ छैन पानी। ल, अब हामी सुत्छौँ है त। गुड नाइट। आइ पनि पुग्यौँ। ल,
पानी।
Good night, have a sweet dream.